रवि लामिछानेको सहकारी ठगीमा प्रत्यक्ष संलग्नता छैन। अर्थ के हो?
समितिले बोलेको
समितिले नेपाली बुद्धा रहन्छन् भन्ने बुझ्यौँ भने राज्यको कानुन कार्यान्वयन गर्ने निकाय मृत अवस्थामा छ। गाँजा खाएर चर्चा गर्ने विषय हो। अत्यन्तै निजतापूर्ण अपराधीले गर्ने हरकत हुन्छ त्यस्ता क्रियाहरू। अहिले देख्नु भएको छ तपाईँले, सर्वहारा अधिनायकत्वको नाममा सर्वहाराको संहार गर्ने क्रिया बढेको छ।
पुर्याउन सक्दैन त्यसो भए।
मैले रवि लामिछानेको सहकारी ठगीका विषयमा पनि यही उत्तर दिएको थिएँ। त्यो संसदीय जुन समिति गठन भएको असंवैधानिक क्रिया। पोलपोटले के गरे, चाउचेस्कुले के गरे, अनि लेनिनले के गरे, माओले के गरे? तपाईँले लागेको सर्ट र वर्षमान पुनले लागेको सर्ट विचार गर्नु। तपाईँ कम्युनिस्ट है, उहाँ कम्युनिस्ट। भुँडी हेर्नु, शेरबहादुर देउबाको भुँडी हेर्नु, ऊ पुँजीपति पार्टीको नेता हुन्। राजेन्द्र लिङ्गले सामन्तवादी पार्टीका नेता हुन्, उनको भुँडी हेर्नुहोस्। पशुपति शमशेरको हेरे पनि हुन्छ। अनि खड्ग प्रसाद ओलीको हेर्नुहोस्, बाबुरामको भुँडी पनि हेर्नुहोस्, माधव नेपालको भुँडी पनि हेर्नुहोस्, उहाँको हरकत पनि हेर्नुहोस्। घाँस खोसेर खाने कम्युनिस्ट हुन्छ, क्यान्टोनमेन्टको घाँस खोसेर खाने कम्युनिस्ट हुन्छ। अनि छोरीका चप्पल र ब्याग हेर्दाखेरि त्यो ब्याग तपाईँको 13 दिने सन्तान मध्येको कुन छोरी चेलीले 2044-45 साल अगाडिपट्टि प्रचण्डको के अरे चाहिँ सम्पत्ति र तपाईँको सम्पत्ति बराबर थियो होला अथवा तपाईँको धेरै माथि थियो होला। आज त्यही हरकत हुन्छ कम्युनिस्ट भन्नेको।
यसो भनिरहँदाखेरि
त्यस्तै कोड लाउँदा रहेछन्। कार्ल मार्क्सले त्यही कोड लाएको थिए, अहिले जस्तो लगाएका छन्। जुत्ता त्यही थियो, अहिले लगाउने जुत्ता। साम्राज्यवादी, विस्तारवादी र पुँजीपति, टोरीवादी र टपरीवादीका चाहिँ मतदान गरियो भने परिणाम के हुन्छ? हुने यही परिणाम होइन। हिजो 10 वर्ष जनयुद्धमा राजनीतिक आतङ्कवादका नामबाट, धनयुद्धको आतङ्कवादका नामबाट जनताको गर्दन रेटेर पैसा उठाउने क्रिया, अहिले राज्यले निर्धारण गरेको करका मापदण्डबाट आर्थिक आतङ्कवादका नामबाट सर्वहारा नेपाली जनताको संहार गर्ने। नेपालमा कम्युनिस्ट भन्ने नै छैन।
एमाले के हो, माओवादी के हो?
भुँडी हेर्नुहोस् न, भुँडी पेटकै पेट, हात मिलाउँदाखेरि भुँडी ठोकिन्छ अनि त्यो कम्युनिस्ट हुन्छ। अर्थात् त्यसले पनि अपराध गरेको थियो, त्यस कारणले मैले पनि गरेको जुन अपराधजन्य क्रिया छ त्यो चाहिँ क्षम्य हुनुपर्छ ढङ्गबाट मान्य गृहमन्त्रीजी प्रस्तुत हुनुभएको छ। त्यो भनेको मानव चेतनाको, मानव योग्यताको, मानव असक्षमताको पुनरावृत्ति गरेको अवस्था। रवि लामिछाने पनि भिजिट भिसामा जानुभएको थियो, त्यस कारणले मैले पनि भिजिट भिसा जान दिएको। सार्वजनिक पदोस्थापनमा बसेका व्यक्तिहरूले त्यो हरकत गर्छ। सबभन्दा बढी क्रिया आफ्नो पेटलाई सम्बोधन गर्ने, नामले कम्युनिस्ट भन्ने, कामले नामले कम्युनिस्ट भन्ने, नामले कामले चाहिँ वामपन्थ भन्दा मेरो परिभाषा चाहिँ के अरे वामपन्थ छ र मेरो क्रिया के छ भने दामपन्थ छ। म दामपन्थी हुँ भन्ने शासकलाई मतदान नगर्ने चेतनाबाट सुशोभित हुनु पर्यो क्या। अब जनताको चेतना र शासकीय अयोग्यता र अनैतिक। गृहमन्त्रीले त्यो संसद भन्छन् है, त्यहाँ त्यो संसदमा बस्ने मान्छे सांसदको लायक छन् कि छैनन्, योग्यताका दृष्टिकोणले, नैतिकताका दृष्टिकोणले। कतिसम्म मान्छे देखेको छु भने अगाडिको मान्छेले टेबलमा बजाए, हात बजाए बजाएन भने यसो हेरेर टेबलमा हात बजाउने पनि सांसद रहेछ। मुलुकको संसदको दरिद्रता त्यो प्रकृतिको छ। तपाईँले भनेको जुन प्रश्न छ नि त्यो गर्न पाइँदैन, त्यो गर्न पाइँदैन। विधिको शासनका सन्दर्भमा, उसैका अधिकारका सन्दर्भमा त्यो क्रिया जुन हरकत छ, त्यो निजताको पराकाष्ठा, त्यो संसदीय समितिका चाहिँ मान्य सभापति, त्योभन्दा तपाईँलाई गर्वको अनुभूति हुन्छ कि दुःखको अनुभूति हुन्छ कि पीडाको अनुभूति हुन्छ कि अयोग्यताको अनुभूति हुन्छ कि अनैतिकताको अनुभूति हुन्छ? चोरी गर्ने, जालसाज गर्ने क्रिया ज्यान मार्ने क्रियाभन्दा पनि खतरनाक क्रिया। सार्वजनिक रूपमा घडी चोरेको अभियोग लागेको छ, तथ्य केही स्थापित छ, घडी पहिला हराएको भन्ने प्रचार हुन्छ, घडी भेटियो भन्ने प्रश्नको जवाफ आउँछ, तथ्य चाहिँ त्यो हो। घडी कहाँ भेटियो, हरायो कहाँबाट हरायो, काठमाडौँबाट हरायो, भेटियो कहाँ भेटियो, ओखलढुङ्गामा भेटियो। तथ्यले के स्थापित? त्यो भूमिकामा रहेको मान्छेबाट मुलुकले के एक्सपेक्टेसन गर्छ? चुनावको बेला काङ्ग्रेस एमाले र माओवादीको हन्डी खाने र काङ्ग्रेस एमाले माओवादीलाई हन्डी खाएर बोकेर राजावादी बन्ने कालो हन्डी टोलीले गरेको हरकत, राष्ट्रिय झन्डा बोकेर है, फेरि राष्ट्रिय झन्डाको दुरुपयोग गर्नु हुँदैन भन्ने कुरा पनि हाम्रो के अरे कानुनमा व्यवस्था गरेको छ। संसारकै देशहरूमा अति जघन्य अपराध मध्येको एउटा अपराध हो जो राष्ट्रिय झन्डाको दुरुपयोग गर्ने क्रिया हो।
भनेको आन्दोलनमा राष्ट्रिय झन्डा प्रयोग गरिनु हुँदैन।
यी दुईटा विषय एउटै मापदण्डका, एउटै मानकका हुन्, एउटै चेतनाका स्तरका उपजहरू हुन्। नदिनका निमित्त आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो भक्तका रूपमा स्थापित, दासका रूपमा उपस्थित छन्, दलालका रूपमा उपस्थित छन्, त्यसको चेतनामा रूपान्तरण हुन आवश्यक। त्यस कारणले तपाईँ हामी यसरी छलफल गरिराखेका छौँ। अब नेपाली जनताको चेतनाले के स्थापित गर्नु पर्यो भने अब साँच्चै आर्थिक आतङ्कवादका माध्यमबाट सर्वहाराको समाप्त गर्नका विरुद्धमा नेपाली जनता उठ्न आवश्यक। 2046 सालभन्दा पछाडि राजा महेन्द्रले स्थापना गरेका कतिवटा उद्योग धन्दा कल कारखानाहरू बेच चेतनाले त्यसको मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन। अर्को विषय के हो भने म पेट पाल्नकै निमित्त, नागरिक हुनका निमित्त होइन कि पेट पाल्नकै निमित्त जन्मेको हुँ कसैले भन्यो, त्यो पेट पाल्ने पनि विधि राज्यले निर्दिष्ट गरेको छ। रवि लामिछानेले राष्ट्रसंस्थात्मक शासन प्रणाली के का आधारमा, नेपालको मौलिकताका आधारमा, सनातनका आधारमा, नेपालको ऐतिहासिक गर्व र गौरवका आधारमा राष्ट्रसंस्थात्मक शासन प्रणालीको अपरिहार्यता छ भनेर रवि लामिछानेलाई मानवीय चेतनाका आधारमा, राजनीतिक शास्त्रका आधारमा, राजनीतिक शास्त्रको दृष्टिकोणका आधारमा, राजनीतिक शास्त्रले गरेका परिभाषाका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई, सरकारलाई नैतिक दबाव सिर्जना गर्ने, त्यो नैतिक दबाव सिर्जना गर्ने समितिको एउटा समितिको सभापति सार्वजनिक रूपमा घडीको प्रश्न जोडिएको छ। अब त्यति धेरै त्यो निच भएर नभनौँ, निचै भएर भने घडी चोरको अभियोग छ, सार्वजनिक अभियोग। अर्को जसले चाहिँ लेखाको परीक्षण गर्छ उसकी श्रीमती सहकारी ठगको चाहिँ के अरे अभियोग छ। अनि हामीले त्यसलाई के भन्यौँ भने गणतान्त्रिक व्यवस्थाको चाहिँ संसदीय समिति भनेर परिभाषित गर्यौँ। त्यो गलत हो कि सत्य तपाईँ आफै जज गर्नु। आपराधिक हरकतको बीचको अन्तर्गुलन ल्याउनु, अरूको त कुरै छोडिदिनुहोस्, तपाईँले अरूको कुरा त कुरै छोडिदिनुहोस्।
तर म माथि छानबिन होस् भन्न सक्नु पर्थ्यो,
सक्नुपर्छ, सक्नु पर्थ्यो होइन, सक्नुपर्छ,
गृहमन्त्रीज्यूले पनि म माथि छानबिन होस्
होस्, हुनुपर्छ भन्न सक्नुपर्छ। मेरा सबअर्डिनेटले गरेको क्रियाकलाप, मभन्दा अधीनस्थहरूले गरेका क्रियाकलाप कुनै अपराधजन्य क्रिया छन् भने त्यसको जवाबदेही र उत्तरदायी म हुँ भन्ने हैसियत राख्छ सभापति। सभापति हुँ भन्नेले सार्वजनिक पदोस्थापनमा बसेको भए त्यो नैतिकता भनेको, त्यो शासकीय योग्यता भनेको, त्यो शासकीय चरित्र भनेको मैले होइन मेरा अधीनस्थले गरेछ त्यो सभापति हुन्छ। स्थापित भएको शासकीय अयोग्यता र शासकीय नैतिकता नभएको चाहिँ शासनाधिकारीमा बस्ने पदाधिकारी, यो दुईटाको फ्युजन।
यसो भनिरहँदाखेरि डाक्टर साहब जति पनि
भिजिट भिसामा गएर काम गर्न पाइन्छ। एउटा स्थायी समितिहरू हुन्छन्, तिनले सरकारलाई नैतिक दायित्व निर्धारण गर्छ र कुनै यस्तो विषय छ त्यो विषयले संसदको जटिलतालाई सहजतामा रूपान्तरण गर्नका निमित्त संसदमा समितिहरू गठन हुने हुन्छ। जसले अपराधजन्य क्रिया गरेको छ त्यो अपराधजन्य क्रिया तर कस्तो अवस्थामा त्यो गठन हुन्छ भन्दाखेरि शासकीय स्वरूपका सन्दर्भमा गर्ने परिभाषा के हो? नेपाल राज्य हो अथवा राष्ट्र हो? नेपाल अधिराज्य हो, राज्य हो अथवा राष्ट्र के हो? के छ फाउन्डेसन? रवि लामिछानेको विचार रेभुलेसन जस्तो तपाईँले एउटा पूर्व प्रधानमन्त्रीजीको नाम लिनु, अनि उहाँले गरेका क्रिया तपाईँले र मैले चर्चा गर्न लायक छन्?
त्यसको मतलब के हो त?
पृष्ठभूमिले के पुष्ट्याइ गर्छ? पृष्ठभूमिले के पुष्ट्याइ गर्छ? उहाँले गरेका हरकत 10 वर्ष जनयुद्धको नाममा धनयुद्ध मच्याएर, कपालमा तेल के अरे जेलमा तेल लगाएर, विदेशमा बसेर नेपाली जनतालाई ब्रिटिश परिवारको चाहिँ भाष्यका आधारमा सामन्तको परिभाषा गरेर के अरे वर्षमा चाहिँ खसी पालेर दसैँमा काटेर चाहिँ जीविकोपार्जन गर्नेलाई सामन्तको रूपमा परिभाषा गरेर गर्दन रेटेर पैसा उठाएर पेटको सम्बोधन गर्ने मान्छेले हस्ताक्षर गर्यो भने त्यसलाई महान ठान्नुभयो।
10 वर्ष जनयुद्ध त
पृष्ठभूमिले पुष्टि गर्छ त्यसलाई। त्यस कारणले के हुन्छ भन्नुहुन्छ भने
समय परिवर्तनसँगै परिवर्तन भयो नि, आधुनिकताले अलिकति फरक पनि देखायो।
आधुनिकताले होइन, कम्युनिस्ट भनेको आचरण पनि हो, व्यवहार पनि हो। शास्त्रले के भनेको छ? सर्वहाराको अधिनायकत्व स्थापना गर्ने, व्यक्तिवादमा विश्वास नगर्ने, 35 वर्षसम्म के अरे शासकीय पार्टीको अध्यक्ष हुने कम्युनिस्ट हुँदो रहेछ, मानिन्छ त्यस्तो। अझै हाम्रो चेतना पूर्ण भएको छ, हामीले हाम्रो चेतना अझै मानिसका रूपमा स्थापित भएको छ, जसका परिणाम तपाईँले भनेका प्रश्नका ओहिरोहरू छन् नि, तपाईँ प्रश्न गर्न जति आत्तिरहनु भएको छ, तपाईँहरू भनेको के हो भन्नुहुन्छ, म तपाईँको पनि परिभाषा गर्छु।
त्यसो भने डाक्टर साहब,
संसार जगत भनेको सामाजिक प्रतिबिम्ब हो, समाजको पुनर्जागरण हो।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा डाक्टर महेन्द्रजङ शाह हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
नमस्कार।
देशको राजनीति उथल पुथलमय भएको छ। देशको समग्र गृह प्रशासन हेर्ने गृह मन्त्रीमाथि निकै ठुलो मानव तस्कर गरेको भिजिट भिजा मार्फत सेटिङ गरेर नेपाली नागरिकलाई विदेशमा जान बाध्य बनाइएको भनेर एउटा प्रकरणमा उहाँको नाम मुछिएको छ। हिजो मात्रै उहाँले संसदको रोस्टमबाट पूर्व गृहमन्त्री रवि लामिछानेमाथि पनि एक किसिमको लान्छना लगाउनु भयो। पूर्व गृहमन्त्री रवि लामिछाने जब अमेरिका जानुभएको थियो उहाँ पनि भिजिट भिजामै जानुभएको होइन र उहाँले भिजिट भिजामा गएर अमेरिकामा गएर ग्रिन कार्ड लिएको होइन र भनेर आरोप लगाउनु भयो। गृहमन्त्रीको कुर्सीमा बसेर सार्वभौम संसदको रोस्टमबाट त्यसरी कुनै व्यक्तिमाथि लान्छना लगाउनु कतिको न्यायोचित हो डाक्टर साहब, के लाग्छ तपाईँलाई?
होइन, यसमा के बुझौँ भने सार्वजनिक पदोस्थापनमा बसेको व्यक्तिका सन्दर्भमा प्राचीन रोममा, ग्रिसमा, एथेन्समा चाहिँ नि एथेन्समा एउटा अत्यन्त ठुलो प्रचलन थियो क्या, एउटा के अरे रोगकै रूपमा कुनै पनि विषयवस्तुलाई सार्वजनिक पदोस्थापनमा बसेका व्यक्तिले एलोगोराइज गर्ने। एलोगोराइज गरेको भन्नेको कारण के, त्यसको अर्थ चाहिँ के भने एउटा मैले त गरिहाल्थेँ तर फलानाका कारणले गर्दा भन्ने एउटा दोषारोपण गर्ने, त्यसले पनि गरेको हो, त्यस कारणले म के अरे मैले गरेको कार्य चाहिँ क्षम्य हुनुपर्छ, अर्थात् त्यसले पनि अपराध गरेको थियो, त्यस कारणले मैले पनि गरेको जुन अपराधजन्य क्रिया छ त्यो चाहिँ क्षम्य हुनुपर्छ ढङ्गबाट माननीय गृहमन्त्रीजी प्रस्तुत हुनुभएको छ। त्यो भनेको के हो भन्नुहुन्छ भने मानव चेतनाको, मानव योग्यताको, मानव असक्षमताको 2700 वर्षको इतिहास अगाडिको इतिहासलाई पुनरावृत्ति गरेको अवस्था। रवि लामिछाने पनि भिजिट भिसामा जानुभएको थियो, त्यस कारणले मैले पनि भिजिट भिसा जान दिएको अनुमति चाहिँ के हो, अनुमति चाहिँ के हो, अनुमति चाहिँ कानुन बमोजिमै हो भन्ने विषयले त्यो एउटा चाहिँ यो यस्तो विषय चाहिँ के गर्छ भन्नुहुन्छ भने सार्वजनिक पदोस्थापनमा बसेका व्यक्तिहरूले त्यो हरकत गर्दैन।
तर अब त गृहमन्त्रीले भन्न सक्नुहुने भयो नि त, हिजोका गृहमन्त्रीले पनि यसै गरेका थिए, अस्तिकाले पनि यसै गरेका थिए, मैले त के मैले गरेर के भयो त भन्ने खालको अभिव्यक्ति होइन रे, के लाग्छ तपाईँलाई?
होइन, यसो म अपराधशास्त्रको पनि विद्यार्थी हुँ, सामान्य विद्यार्थीको हैसियत राख्दछु, अपराधशास्त्रको पनि म सामान्य विद्यार्थीको हैसियत राख्दछु। त्यो विषय जसरी बोलिन्छ नि, त्यो बोलिने विषय जुन छ नि, त्यो अपराधबाट म उन्मुक्ति प्राप्त गर्छु भन्ने आधार चाहिँ होइन। यसरी बुझौँ हामी, त्यो आधार चाहिँ होइन। मैले गरेका विषयमा पनि छानबिन हुनुपर्दछ, म कसुरदार देखिएँ भने म उप पनि सुनवाई हुनुपर्दछ भन्ने यदि त्यो क्रिया कसैले गरेको छ भने त्यो क्रियाका सन्दर्भमा त्यो पनि जवाबदेही जिम्मेवार हुनुपर्दछ भन्ने साहस, नैतिकता र योग्यता सार्वजनिक पदस्थापनमा बसेका व्यक्तिले कायम राख्नुपर्छ। त्यस कारणले कसैले गरेको चाहिँ अपराध मेरो उन्मुक्तिको आधार चाहिँ होइन, त्यस कारण उहाँको उन्मुक्तिको आधार पनि त्यो होइन। त्यसमा त कुनै पनि त्यो if but so भन्ने नै भएन, if but so भन्ने नै भएन। वास्तवमा दुर्भाग्यवश हामी कहाँ के छ भन्नुहुन्छ, यो भिडतन्त्र हो। उसले बोलिराखेका विषय कसैले सुने होला नि, त्यहाँ तल सांसद हुँ भन्नेले मन्त्रीको स्ट्याटसमा बसेको मान्छेले त्यसरी आफू प्रस्तुत हुँदैन। त्यस कारणले बेलायतले के गर्यो भने मन्त्री हुने, प्रधानमन्त्री हुने व्यक्तिहरूले चाहिँ, सांसद हुने व्यक्तिले चाहिँ एउटा code of conduct, Sunday code of conduct भन्ने उनीहरूले जारी गरे। अब यहाँ चाहिँ त्यो ल्याकत, त्यो हैसियत, त्यो योग्यता र त्यो नैतिकता राख्दैन। त्यस कारणले उनले के भने भने मैले जुन अपराध गरेको छु उसले गरेका अपराधका कारणले म क्षम्य हुनुपर्छ अथवा म उन्मुक्ति प्राप्त गर्नुपर्छ भन्ने ढङ्गले प्रस्तुत भयो। केहीले तल ताली पनि बजायो। राज्यप्रतिको मैले जालसाज गरेकै गरेँ, राज्य विरुद्धमा मैले कृत्य गरेकै गरिनँ, राज्यका विरुद्ध राज्यले तोकेको एउटा चाहिँ कानुनको जुन मापदण्ड छ, प्रबन्ध छ, त्यसको उल्लङ्घन गरेकै गरेन भन्ने विषय एउटा विषय रहने विषय भयो। अर्को विषय के हो भने म पेट पाल्नकै निमित्त, नागरिक हुनका निमित्त होइन कि पेट पाल्नकै निमित्त जन्मेको हुँ कसैले भन्यो, त्यो पेट पाल्ने पनि विधि राज्यले निर्दिष्ट गरेको छ। भिजिट भिसामा गएको मान्छेले के अरे तपाईँको चाहिँ श्रमिकको हैसियतमा भूमिका निर्वाह गर्न सक्छ कि सक्दैन, त्यो गर्न मिल्छ कि मिल्दैन, विषय त्यो महत्त्वपूर्ण हो क्या। पेट नै सर्वोपरि होइन, पेट नै सर्वोपरि होइन। त्यस कारणले भिडतन्त्रमा चाहिँ यस्ता क्रियाहरू हुन्छ। त्यस कारणले त हामीले भन्यौँ यो भिडतन्त्रात्मक शासन प्रणाली हो, भ्रष्टतान्त्रिक शासन प्रणाली हो। यहाँ रसमुल्लावादी, कण्ठमुल्लावादी र भुइँफुट्टावादीहरू शासकीय योग्यतामा, शासकीय भूमिकामा छन्। त्यसले शासकीय नैतिकता पनि स्थापित गर्न सक्दैन र शासकीय योग्यता पनि कायम गर्न सक्दैन। त्यस कारणले राष्ट्रसंस्थात्मक शासन प्रणाली उपयुक्त छ है यो मुलुकका सन्दर्भमा भन्ने दृष्टिकोण हामीले ओपिनियन सेयर गरेका हौँ। तपाईँले भनेको जुन प्रश्न छ नि त्यो गर्न पाइँदैन, त्यो गर्न पाइँदैन। विधिको शासनका सन्दर्भमा, उसैका अधिकारका सन्दर्भमा त्यो क्रिया जुन हरकत छ, त्यो निजताको पराकाष्ठा त्यो गर्न पाइँदैन, पाइँदैन।
तर नेपाली नागरिकको हैसियत त, नेपाली नागरिकको हकमा त यो व्यवस्था पनि हो नि डाक्टर साहब,
होइन, होइन, व्यवस्था हो भने सुन्नुहोस्, त्यो व्यवस्थाको सर्जक को, त्यो व्यवस्थाको सर्जक को हो भने जसले, होइन राज्य होइन, त्यो जनता हो जसले, सुन्नुहोस् है तपाईँले, म यहाँ बडो सिरियसली भन्छु म तपाईँलाई, जस्तो तपाईँको चाहिँ सार्वजनिक स्वामित्वमा विश्वास गरेको छु भन्ने सबभन्दा बढी क्रिया आफ्नो पेटलाई सम्बोधन गर्ने, नामले कम्युनिस्ट भन्ने, कामले नामले कम्युनिस्ट भन्ने, नामले कामले चाहिँ वामपन्थ भन्दा मेरो परिभाषा चाहिँ के अरे वामपन्थ छ र मेरो क्रिया के छ भने वामपन्थ छ।
राज्य सर।
म वामपन्थी हुँ भन्ने शासकलाई मतदान नगर्ने चेतनाबाट सुशोभित हुनु पर्यो क्या। अब अहिले देख्नु भएको छ तपाईँले, सर्वहारा अधिनायकत्वको नाममा सर्वहाराको संहार गर्ने क्रिया बढेको छ। हिजो 10 वर्ष जनयुद्धमा राजनीतिक आतंकवादका नामबाट, धनयुद्धको आतंकवादका नामबाट जनताको गर्दन रेटेर पैसा उठाउने क्रिया, अहिले राज्यले निर्धारण गरेको करका मापदण्डबाट आर्थिक आतंकवादका नामबाट नेपाली सर्वहारा नेपाली जनताको संहार गर्ने। अब नेपाली जनताको चेतनाले के स्थापित गर्नु पर्यो भने अब साँच्चै आर्थिक आतंकवादका माध्यमबाट सर्वहाराको समाप्त गर्नका विरुद्धमा नेपाली जनता उठ्न आवश्यक, त्यो बुझ्न जरुरी छ। अहिले कसका कारणले म अहिले चाहिँ मध्यपूर्वमा पसिना बगाइराखेको छु, मुलुक फर्किँदाखेरि कुन हैसियत र कुन हालतमा मुलुक फर्किन्छु भन्ने भविष्यको सुनिश्चितता छैन। अझै पनि के अरे तपाईँको चाहिँ साम्राज्यवादी, विस्तारवादी र पुँजीपति, टोरीवादी र टपरीवादीका चाहिँ के अरे तपाईँको चाहिँ मतदान गरियो भने परिणाम के हुन्छ? हुने यही परिणाम होइन। 2046 सालभन्दा पछाडि राजा महेन्द्रले स्थापना गरेका कतिवटा उद्योग धन्दा कल कारखानाहरू बेचे, चेतनाले त्यसको मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन? विश्वमा 2046 सालभन्दा अगाडि विश्वमा नेपाली कामदारहरूको हैसियत के थियो, आज नेपाली कामदारहरूको हैसियत के छ? त्यो चेतनाले त्यसलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन?
तर जति पनि
मुख्य समस्या के हो भने, मुख्य समस्या भनेको जनताको स्तर, चेतनाको स्तर, त्यो चेतनाबाट स्थापित भएको शासकीय अयोग्यता र शासकीय नैतिकता नभएको चाहिँ शासनाधिकारीमा बस्ने पदाधिकारहरू, यो दुईटाको फ्युजन।
यसो भनिरहँदाखेरि डाक्टर साहब जति पनि
भिजिट भिसामा गएर काम गर्न पाइन्छ, त्यसमा क्लियर हुनुपर्छ। त्यो के हो भने त्यो हाम्रो मापदण्ड मात्रै होइन, हाम्रो मापदण्ड मात्रै होइन, संयुक्त राष्ट्रसङ्घको मापदण्ड पनि त्यो हो। भिजिट भिसामा गएर काम गर्न पाइँदैन। रवि लामिछाने जाओस्, के अरे रमेश लेखकले पठाएका मान्छे जाओस्, चाहे खड्गप्रसाद ओलीसँग साथमै गएका मान्छेहरू अहिले जुन प्रश्न उठेको छ, कसैले पनि त्यो गर्न पाउँदैन, काम।
भने त त्यसो भने त हाम्रो राज्यले पनि यो देशबाट बाहिरिने भिजिट भिजा मार्फत बाहिरिने हरेक नेपाली समय अवधिभित्र किन फर्किएन भन्ने विषयको मापदण्ड त बनाउनु पर्यो नि त।
अब
अब
हो, त्यस कारण अब यहाँ मुख्य कुरा के छ भन्नुहुन्छ भने जनताको चेतना र शासकीय अयोग्यता र अनैतिक। अहिले तपाईँले गृहमन्त्रीले त्यो संसद भन्छन् है, त्यहाँ त्यो संसदमा बस्ने मान्छे सांसदको लायक छन् कि छैनन्, योग्यताका दृष्टिकोणले, नैतिकताका दृष्टिकोणले। कतिसम्म मान्छे देखेको छु भने अगाडिको मान्छेले टेबलमा बजाए, हात बजाए बजाएन भने यसो हेरेर टेबलमा हात बजाउने पनि सांसद रहेछ। मुलुकको संसदको दरिद्रता त्यो प्रकृतिको छ।
पछिल्लो समयको जुन विधेयक कृत्य विधेयकको प्रकरणले त हाम्रो देशका संसदको विद्वता कति भन्ने कुरा पनि प्रमाणित भयो।
अनि तपाईँले होइन, विद्वताको प्रश्न होइन, विद्वताको भन्दा महत्त्वपूर्ण प्रश्न के हुन्छ भने नैतिकताको प्रश्न हुन्छ। अनि हिजो त्यत्रो सार्वजनिक रूपमा घडी चोरेको अभियोग लगाए मान्छे, अनि उसले के हरकत गर्छ? मैले अघि सुरुमा भनेको थिएँ नि, म अपराध शास्त्रको पनि विद्यार्थी। चोरी गर्ने, जालसाज क्रिया ज्यान मार्ने क्रियाभन्दा पनि खतरनाक क्रिया। सार्वजनिक रूपमा घडी चोरेको अभियोग लागेको छ, तथ्य के स्थापित छ, घडी पहिला हराएको भन्ने प्रचार हुन्छ, घडी पहिला हराएको भन्ने प्रचार भइसकेपछि घडी भेटियो भन्ने प्रश्नको जवाफ आउँछ, तथ्य चाहिँ त्यो हो। पहिला घडी भेटिएको भने भए चोरीको अभियोग लाग्दैन थियो। पहिला चाहिँ के भयो भने घडी हरायो भन्ने तथ्य बाहिर आयो, त्यसपछि घडी भेटियो भन्ने आयो। घडी कहाँ भेटियो? हरायो, कहाँबाट हरायो?
भन्नुबाट
काठमाडौँबाट हरायो। भेटियो कहाँ भेटियो? ओखलढुङ्गामा भेटियो। तथ्यले के स्थापित? त्यो भूमिकामा रहेको मान्छेबाट मुलुकले के एक्सपेक्टेसन गर्छ?
भनेको
मुलुकले के एक्सपेक्टेसन गर्छ? अझ अर्को विषय पनि भनिदिन्छु म तपाईँलाई जानकारीका निमित्त। संसदको समिति जसले के भूमिका निर्वाह गर्छ भने मिनी संसदको रूपमा भूमिका स्थापित गर्छ, सानो संसदका रूपमा आफ्नो भूमिका निर्दिष्ट गर्छ, सरकारलाई चाहिँ सरकारको निर्माण गर्छ, गर्नेमा संसदको भूमिका हुन्छ। अनि त्यो संसदीय समितिको भूमिका के हुन्छ भन्नुहुन्छ भने सरकारलाई नैतिक दबाव सिर्जना गर्छ। त्यो नैतिक दबाव सिर्जना गर्ने समितिको एउटा समितिको सभापति सार्वजनिक रूपमा घडीको प्रश्न जोडिएको छ। अब त्यति धेरै त्यो निच भएर नभनौँ, निचै भएर भने घडी चोरको अभियोग छ, सार्वजनिक अभियोग। अर्को जसले चाहिँ लेखाको परीक्षण गर्छ उसकी श्रीमती सहकारी ठगको चाहिँ के अरे अभियोग छ। अनि हामीले त्यसलाई के भन्यौँ भने गणतान्त्रिक व्यवस्थाको चाहिँ संसदीय समिति भनेर परिभाषित गर्यौँ। त्यो गलत हो कि सत्य तपाईँ आफै जज गर्नु। जसले सहकारी ठगमा मेरी श्रीमती छन्, मेरो श्रीमान र श्रीमतीको चाहिँ के अरे प्रतिनिधित्वका विषय, एक आपसका सम्मानका विषय, कानुनले निर्दिष्ट गरेको सम्बन्ध जीवितै छ, तर श्रीमतीले गरेको व्यवहार मलाई थाहा छैन। किन थाहा छैन भन्दाखेरि उनलाई सहकारी ठगको चाहिँ अभियोग। अनि अब त्यो गणतान्त्रिक प्रणालीको त्यो संसदीय समितिका चाहिँ माननीय सभापतिहरू, त्योभन्दा तपाईँलाई गर्वको अनुभूति हुन्छ कि दुःखको अनुभूति हुन्छ कि पीडाको अनुभूति हुन्छ कि अयोग्यताको अनुभूति हुन्छ कि अनैतिकताको अनुभूति हुन्छ?
तर संसदीय छानबिन समिति त बनेको छ डाक्टर साहब।
त्यस कारणले हामी यता सुन्नुहोस्, होइन, त्यो औचित्यहीन।
अहिले जुन कृत्य विधेयक माथिको छानबिन समिति बनेको छ संसदबाट,
त्यो संसदीय जुन समिति बनेको छ त्यो विशुद्ध रूपमा मैले यहाँलाई निवेदन गरेँ कि गरिनँ, त्यो विशुद्ध रूपमा क्रिमिनल अफेन्स हो, फौजदारी क्रिया हो, त्यो गैरकानुनी क्रिया हो, जालसाजपूर्ण गैरकानुनी हो।
संसदीय समिति छानबिन समिति बन्नु गैर कानुनी हो।
त्यस्ता विषयमा संसदीय समिति गठन हुँदैन। त्यो विशुद्ध कसको विषय हो भने अनुसन्धान गर्ने निकायको विषय हो।
तर संसद
त्यो संसदको चरित्र भएको संसदीय भूमिकामा रहेको कुनै पनि व्यक्तिले चाहिँ त्यो ढङ्गको क्रिया गर्न सक्दैन, त्यो क्रिया गर्न सक्दैन। त्यस कारणले
तर हेर्नु संसदीय समितिले नि रवि लामिछानेलाई जेलसम्म पुर्यायो भने अबको संसदीय समितिले रामहरिलाई जेलसम्म पुर्याउन सक्दैन त्यसो भए?
होइन, हो मैले रवि लामिछानेको सहकारी ठगीका विषयमा पनि यही प्रश्न दोहोऱ्याएको थिएँ, यही उत्तर दिएको थिएँ। त्यो संसदीय जुन समिति गठन भएको, त्यो संसदीय समितिको जुन गठनको क्रिया त्यो असंवैधानिक क्रिया। संसदीय व्यवस्थामा संसदीय समिति केका निमित्त बन्छन्? एउटा स्थायी समितिहरू हुन्छन्, तिनले सरकारलाई नैतिक दायित्व निर्धारण गर्छ र कुनै यस्तो विषय छ त्यो विषयले संसदको जटिलतालाई सहजतामा रूपान्तरण गर्नका निमित्त संसदमा समितिहरू गठन हुने हुन्छ। जसले अपराधजन्य क्रिया गरेको छ त्यो अपराधजन्य क्रिया तर कस्तो अवस्थामा त्यो गठन हुन्छ भन्दाखेरि राज्यको कानुन कार्यान्वयन गर्ने निकाय मृत अवस्थामा छ भने बल्ल चाहिँ संसदले चाहिँ राज्यको कानुन कार्यान्वयन गर्ने अख्तियारी प्राप्त गरेको मानिन्छ र संसदीय समितिहरू गठन। संसदीय व्यवस्थाको समितिको मापदण्ड भनेको
त्यसो भने यो कृत्य विधेयक माथिको अनुसन्धान कसले गर्छ?
त्यो प्रहरीले गर्नुपर्छ।
प्रहरीले सार्वभौम संसदमाथि छानबिन गर्न आउँछ,
त्यो सांसदको हैसियतले होइन, सांसदले त्यो हरकत गर्छ, त्यो हरकत गर्ने मान्छे सांसद हुन्छ? त्यो अनैतिकता, त्यो अपराधजन्य हरकत गर्ने मान्छे सांसद हुन्छ? तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
तर हाम्रो संविधानले त त्यसलाई संसद भनेर परिभाषित गरेको छ नि डाक्टर साहब।
होइन, सुन्नु, हामी कुन दुनियाँमा? संसदले चाहिँ कृत्य काम गर्छ? मान्य सांसद भएको मान्छेले चाहिँ के अरे तपाईँको चाहिँ के अरे त्यो जालसाजपूर्ण काम गर्छ, त्यो साजिशयुक्त काम गर्छ सांसद भएको व्यक्तिले? तपाईँ कल्पना गर्नुहुन्छ? इभन संविधान र कानुनले पनि त्यो कुरालाई परिकल्पना गरेको छैन।
सभापतिले त फेरि कर्मचारीलाई दोष लाउनु भएको छ
त्यो अब फेरि मैले तपाईँलाई 2700 वर्ष अगाडि पुर्याएँ, अघि 2700 वर्ष अगाडि मैले त गरेको होइन, फलानाले गर्दा यो भयो, अर्कालाई दोषारोपण गर्छ। अनि त्यो स्तरको मान्छे सांसद हुन्छ कि हुँदैन?
भनेको जुन समिति बनेको छ फेरि पनि सभापतिलाई चोख्याएर दोष कर्मचारीलाई लाग्छ। यहाँ
म सभापति हुँ, सभापतिले के भन्नुपर्छ? सभापतिको हैसियतमा रहने, सभापतिमा हैसियतमा रहने व्यक्तिले के भन्नु? मेरा सबअर्डिनेटले गरेको क्रियाकलाप, मभन्दा अधीनस्थहरूले गरेका क्रियाकलाप कुनै अपराधजन्य क्रिया छन् भने त्यसको जवाबदेही र उत्तरदायी म हुँ भन्ने हैसियत राख्छ सभापति। सभापति हुँ भन्नेले
म माथि छानबिन होस् भन्न सक्नु पर्थ्यो,
सक्नुपर्छ, सक्नु पर्थ्यो होइन, सक्नुपर्छ,
गृहमन्त्रीज्यूले पनि म माथि छानबिन होस्
होस्, हुनुपर्छ भन्न सक्नुपर्छ। सार्वजनिक पदोस्थापनमा बसेको भए त्यो नैतिकता भनेको, त्यो शासकीय योग्यता भनेको, त्यो शासकीय चरित्र भनेको मैले होइन, मेरा अधीनस्थले गरेछ, त्यो सभापति हुन्छ। सभापति भन्ने जुन पदोस्थापन छ त्यसको परिकल्पना त्यो हो। त्यस कारणले चाहिँ के हो त्यो विषय के हो भने अत्यन्तै निजतापूर्ण अपराधीले गर्ने हरकत हुन्छ त्यस्ता क्रियाहरू।
परिकल्पना त गरेको होइन। डाक्टर साहब, अर्को विषय, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिशोध विरुद्धको हस्ताक्षर अभियान भनेर यति बेला अभियान चलाइरहेको छ। उच्च पदस्थ विभिन्न पार्टीका नेताहरू हस्ताक्षरको अभियानमा सामेल भएका छन्। प्रचण्डका राइट ह्यान्ड मानिने बाबुराम भट्टराईदेखि आज देशमा राजसंस्थाको पुनर्स्थापना हुनुपर्छ भनेर मेन मुद्दा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री मनिषा कोइराला समेत गएर हस्ताक्षर अभियानमा सामेल हुनुभएको छ। तर सत्ता पक्षमा रहेका संसदहरूले सांसदबाट अदालतलाई नैतिक दबाब भयो भनेर हस्ताक्षर अभियानको विरोध गरिरहेका छन्।
होइन, यो यो के हो भन्नुहुन्छ भने एउटा मात्र हो, त्यही मन पराएको जनतामा चेतना आउनु जरुरी छ।
जनताले त त्यही मन पराएको, जनताले त त्यही मन पराएका छन् नि,
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछानेको सहकारी ठगीमा प्रत्यक्ष संलग्नता छैन। अर्थ के हो?
समितिले बोलेको।
समितिले नेपाली बुद्धा रहन्छन् भन्ने बुझ्यौँ भने त्यो अयोग्यताले संसद हुन नैतिकता राख्छ कि राख्दैन? मेरो पार्टीको सभापतिका विरुद्धमा असंवैधानिक तरिकाले जुन संसदीय समिति गठन भएको छ, त्यो गठन भएको समितिमा लेखिएको वाक्यांश हस्ताक्षर गर्दा के आपराधिकता पुष्टि हुन्छ? संसदको अयोग्यताको पृष्ठभूमिमा र आफ्नो सभापतिका विरुद्धमा भएको आपराधिक हरकतको बीचको अन्तर्गुलन ल्याउनु, अरूको त कुरै छोडिदिनुहोस्, तपाईँले अरूको कुरा त कुरै छोडिदिनुहोस्।
तर सँग मिल्दाजुल्दा एजेन्डा भएका पार्टीहरूले पनि आन्दोलन अगाडि बढाए, भलै सफल हुन सकेन। तर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राजसभा स्थापना दिवसको अवसरमा एउटा पत्र जेलभित्रैबाट सार्वजनिक भयो, धेरै मिडियामा कभर पनि भयो। त्यसको सारांश के थियो भने देशमा संविधान संशोधन होइन, देशको संविधान पुनर्लेखन हुनुपर्छ र देशको प्रदेश संरचना खारेज हुनुपर्छ। अवस्था मात्रै परिवर्तन गरेर हामीले परिवर्तन गर्न सम्भव छैन, अब व्यवस्था परिवर्तनतिर जानुपर्छ भन्ने सङ्केत उनले
रवि लामिछानेको त्यो पत्रको आधार के हो? तपाईँ हामी जत्तिकै मान्छेले विचार खोज्छौँ।
होइन। त्योभन्दा अगाडिको उहाँको बोलीलाई पनि आधार मानौँ डाक्टर साहब, रेडी फर रेभोल्युसन भन्नु र अनि
सुन्नुहोस्, सुन्नु, कसले के रेभोल्युसन के का लागि गर्ने? रेभोल्युसन के का लागि गर्ने?
संविधान, त्यसको मतलब के हो?
रवि लामिछानेको विचार के हो? संविधान पुनर्लेखन शासन प्रणालीका सन्दर्भमा गर्ने परिभाषा के हो? शासकीय स्वरूपका सन्दर्भमा गर्ने परिभाषा के हो? नेपाल राज्य हो अथवा राष्ट्र हो? नेपाल अधिराज्य हो, राज्य हो अथवा राष्ट्र के हो? के छ फाउन्डेसन?
तर अब यो जेल बसाइ पछाडि त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने परिवर्तन भएको हुनसक्छ नि डाक्टर साहब?
त्यो बोल्न मिल्थ्यो? होइन। अब एउटा मात्रै रवि लामिछानेले राजसंस्थात्मक शासन प्रणाली के का आधारमा, नेपालको मौलिकताका आधारमा, सनातनका आधारमा, नेपालको ऐतिहासिक गर्व र गौरवका आधारमा राजसंस्थात्मक शासन प्रणालीको अपरिहार्यता छ भनेर रवि लामिछानेलाई नत्र मानवीय चेतनाका आधारमा, राजनीतिक शास्त्रका आधारमा, राजनीतिक शास्त्रको दृष्टिकोणका आधारमा, राजनीतिक शास्त्रले गरेका परिभाषाका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
भनेको रवि लामिछाने राजसंस्थामा
अनि तपाईँले अघिले जुन गर्वका साथ, तपाईँले अघि जुन गर्वका साथ दुई चारजना मान्छेको नाम लिनुभएको थियो नि, दुई चारजना मान्छेको नाम लिनुभएको थियो नि, तिनले गरेका क्रिया, उनीहरूले गरेका क्रिया साँच्चै मानवले गर्ने क्रिया सरहका छन्। जस्तो तपाईँले एउटा पूर्व प्रधानमन्त्रीजीको नाम लिनु, अनि उहाँले गरेका क्रिया तपाईँले र मैले चर्चा गर्न लायक छन्? पृष्ठभूमिले के पुष्ट्याइ गर्छ? पृष्ठभूमिले के पुष्ट्याइ गर्छ? उहाँले गरेका हरकत 10 वर्ष जनयुद्धको नाममा धनयुद्ध मच्याएर, कपालमा तेल के अरे जेलमा तेल लगाएर विदेशमा बसेर नेपाली जनतालाई ब्रिटिस टपरीवादको चाहिँ के अरे त्यो तपाईँको चाहिँ टपरीवादको भाष्यका आधारमा सामन्तको परिभाषा गरेर के अरे वर्षमा चाहिँ खसी पालेर दसैँमा काटेर चाहिँ जीविकोपार्जन गर्नेलाई सामन्तको रूपमा परिभाषा गरेर गर्दन रेटेर पैसा उठाएर पेटको सम्बोधन गर्ने मान्छेले हस्ताक्षर गर्यो भने त्यसलाई महान ठान्नुभयो।
10 वर्ष जनयुद्ध त
पृष्ठभूमिले पुष्टि गर्छ त्यसलाई। त्यस कारणले के हुन्छ भन्नुहुन्छ भने चुनावको बेला काङ्ग्रेस एमाले र माओवादीको हन्डी खाने र काङ्ग्रेस एमाले माओवादीलाई हन्डी खाएर बोकेर राजावादी बन्ने कालो हन्डी टोलीले गरेको हरकत राष्ट्रिय झन्डा बोकेर है, फेरि राष्ट्रिय झन्डाको दुरुपयोग गर्नु हुँदैन भन्ने कुरा पनि हाम्रो के अरे कानुनमा व्यवस्था गरेको छ। संसारकै देशहरूमा अति जघन्य अपराध मध्येको एउटा अपराध हो जो राष्ट्रिय झन्डाको दुरुपयोग गर्ने क्रिया हो।
भनेको आन्दोलनमा राष्ट्रिय झन्डा प्रयोग गरिनु हुँदैन।
यी दुईटा विषय एउटै मापदण्डका, एउटै मानकका हुन्, एउटै चेतनाका स्तरका उपजहरू हुन्। तपाईँहरू पनि त्यो विषयमा संलग्न हुनुहुन्छ भने अहिले पनि क्षमा मागेर त्यसबाट फिर्ता हुनुहोस्। अनि राष्ट्रिय झन्डा बोकेर मुर्दाबादको नारा लगाउन पाइँदैन, छातीमा लगाएर भुइँमा लडपट्टिन पाइँदैन, राष्ट्रिय झन्डा लगाएर, राष्ट्रिय झन्डा गरेर आगो लाउनु पाइँदैन, राष्ट्रिय झन्डा बोकेर क्या ढुङ्गा हान्न पाइँदैन।
राष्ट्रिय झन्डा।
त्यस कारणले त्यो चेतना छन् जुन छ नि, पहिलो विषय त के हो भन्नुहुन्छ भने जुन आजको अवस्था छ त्यो अवस्थालाई ल्याउन नदिनका निमित्त आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो भक्तका रूपमा स्थापित, दासका रूपमा उपस्थित छन्, दलालका रूपमा उपस्थित छन्, त्यसको चेतनामा रूपान्तरण हुन आवश्यक। त्यस कारणले तपाईँ हामी यसरी छलफल गरिराखेका छौँ।
तर डाक्टर साहब, राज संस्थात्मक शासन प्रणाली अबको देशको आवश्यकता हो भनेर तपाईँले चर्चा गरिरहँदाखेरि यति बेला काहीँ कतैबाट घुमाउरो रूपमा नेपाली काङ्ग्रेस भन्ने हाम्रो देशको ठुलो पार्टी घुमाउरो बाटोबाट देशमा राज संस्था अथवा हिन्दू राष्ट्र पुनर्स्थापना गर्न चाहन्छ भन्ने बुझेर नै देशमा रहेका कम्युनिस्ट पार्टीहरू वाम एकताको नाममा एकीकृत हुँदैछन् भन्ने किसिमले सूचना बाहिरिएका छन्।
यता सुन्नुहोस् है, फेरि एउटा शब्द प्रयोग भयो, नेपालमा कम्युनिस्ट भन्ने नै छैन।
एमाले के हो, माओवादी के हो?
भुँडी हेर्नुहोस् न, भुँडी पेटकै पेट, हात मिलाउँदाखेरि भुँडी ठोकिन्छ अनि त्यो कम्युनिस्ट हुन्छ।
पेट ठुलो हुनेहरू कम्युनिस्ट हुन सक्दैन
अनि उसले के भने फिडेल क्यास्ट्रोले कम्युनिस्टको खोल ओढेर राज्यको सुख सुविधा लिने कम्युनिस्ट होइन अरे उहाँको भाषामा, त्यो त जुका र उडुस हुनु अरे।
भनेको हाम्रा देशका
मैले भनेको होइन, फिडेल क्यास्ट्रोले भनेको।
हाम्रो देशका नेताहरूसँग त मिल्यो।
कम्युनिस्टको चाहिँ इतिहासमा उनलाई महान नेता भन्छ। अनि अर्को विषय पनि भनिदिन्छु तपाईँलाई, सार्वजनिक स्वामित्वमा विश्वास राख्ने पार्टी, त्यो दर्शन बोकेको, सुन्नुहोस् है, त्यो दर्शन बोकेको 72 दिन हो कि 71 दिन मात्रै भयो पेरिस कम्युनियन भन्ने सार्वजनिक स्वामित्वको 71-72 दिन मात्रै अट्यो। संसारको कुनै पनि देशमा सार्वजनिक स्वामित्वका आधारमा के तपाईँको अर्थव्यवस्था सञ्चालन भएको देश छैन। एउटा पनि कम्युनिस्टले सत्य बोल्दैन, नेपालको मात्रै होइन। अनि कार्ल मार्क्सले के गर्थे, यहाँका कम्युनिस्ट भन्नेहरू के गर्छन्, यहाँका कम्युनिस्ट भन्नेले के गर्छन्, एउटा युवा नेताले के गर्छन् त्यो चेलीलाई। अहिले त तपाईँहरू फेरि के के ल्याउनुहुन्छ, के के त त्यो संसार जगत। कहिले कर्णालीको भिडियो आउँछ, काका भतिजा हो कि के भन्ने, कहिले सुदूरपश्चिमको बुहारी हो जेठाजु हो कि के भन्ने आउँछ। कम्युनिस्टले त्यही गर्दा तिनलाई हामीले कम्युनिस्ट भन्ने बुझ्यौँ भने मार्क्सवादले के गरिदिए हुन्छ? मार्क्सवादलाई च्यातिदिए हुन्छ, फालिदिए हुन्छ, पोलिदिए हुन्छ।
भनेको तपाईँले भन्नु खोज्नु भएको वाम एकताको औचित्य छैन अब।
त्यो कसले? त्यो त दाम एकता हो। कहाँ वामपन्थ हो त? दामपन्थ हो। कहाँ वामपन्थी हुन्छ? दामपन्थी हो। अनि फेरि अर्को विषय पनि तपाईँलाई जानकारी गराइदिउँ। अर्को विषय पनि तपाईँलाई के जानकारी गराइदिउँ भने कम्युनिस्टहरूको संसारको सबैभन्दा पहिलो सङ्गठन कहाँ खोलिएको थियो भनेर सोध्नु। लाल सलाम कसले बनाइदिएको, कसले भन्न सिकाएको? लाल सलाम भन्ने हात यसो गरेर कसले सिकायो? अमेरिकाले सिकायो। कमरेड भन्ने शब्द कहाँको? प्राचीन लेटिन भाषाबाट आएको। अनि मार्क्सले परिभाषा गरे मुताबिकै दर्शन बोकेर कम्युनिस्टहरू संसारमा प्रभाव भइराखेका छन् भन्ने ठान्नु भयो। पोलपोटले के गरे, चाउचेस्कुले के गरे, अनि लेनिनले के गरे, माओले के गरे?
भनेको त तपाईँले त कम्युनिस्टको परिभाषा गर्दाखेरि त नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट त महेन्द्र वीरविक्रम शाह हुन् भन्ने किसिमले तपाईँले त परिभाषा गर्नुभयो।
सुन्नु, म भन्दा म के अरे कम्युनिस्ट फिलोसफी मुताबिकको कम्युनिस्ट। तपाईँले लगाएको सर्ट र वर्षमान पुनले लगाएको सर्ट विचार गर्नु, तपाईँ कम्युनिस्ट हो कि उहाँ कम्युनिस्ट? भुँडी हेर्नु, शेरबहादुर देउबाको भुँडी हेर्नु, ऊ पुँजीपति पार्टीको नेता हुन्। राजेन्द्र लिङ्गदेन सामन्तवादी पार्टीका नेता हुन्, उनको भुँडी हेर्नुहोस्। पशुपति शमशेरको हेरे पनि हुन्छ। अनि खड्गप्रसाद ओलीको हेर्नुहोस्, बाबुरामको भुँडी पनि हेर्नुहोस्, माधव नेपालको भुँडी पनि हेर्नुहोस्, उहाँको हरकत पनि हेर्नुहोस्। घाँस खोसेर खाने कम्युनिस्ट हुन्छ, क्यान्टोनमेन्टको घाँस खोसेर खाने कम्युनिस्ट हुन्छ। अनि छोरीका चप्पल र ब्याग हेर्दाखेरि त्यो ब्याग तपाईँको 13 दिने सन्तान मध्येको कुन छोरी चेलीले 2044-45 साल अगाडिपट्टि प्रचण्डको के अरे चाहिँ सम्पत्ति र तपाईँको सम्पत्ति बराबर थियो होला अथवा तपाईँको धेरै माथि थियो होला। आज त्यही हरकत हुन्छ कम्युनिस्ट भन्नेको।
यसो भनिरहँदाखेरि
त्यस्तै कोट लाउँदा रहेछन्। कार्ल मार्क्सले त्यही कोट लाएको थिए, अहिले जस्तो लगाएका छन्। जुत्ता त्यही थियो, अहिले लगाउने जुत्ता।
समय परिवर्तनसँगै परिवर्तन भयो नि, आधुनिकताले अलिकति फरक पनि देखायो।
आधुनिकताले होइन, कम्युनिस्ट भनेको आचरण पनि हो, व्यवहार पनि हो। शास्त्रले के भनेको छ? सर्वहाराको अधिनायकत्व स्थापना गर्ने, व्यक्तिवादमा विश्वास नगर्ने, 35 वर्षसम्म के अरे शासकीय पार्टीको अध्यक्ष हुने कम्युनिस्ट हुँदो रहेछ, मानिन्छ त्यस्तो। अझै हाम्रो चेतना पूर्ण भएको छ, हामीले हाम्रो चेतना अझै मानिसका रूपमा स्थापित भएको छ, जसका परिणाम तपाईँले भनेका प्रश्नका ओहिरोहरू छन् नि, तपाईँ प्रश्न गर्न जति आत्तिरहनु भएको छ, तपाईँहरू भनेको के हो भन्नुहुन्छ, म तपाईँको पनि परिभाषा गर्छु।
त्यसो भने डाक्टर साहब
संसार जगत भनेको सामाजिक प्रतिबिम्ब हो, समाजको पुनर्जागरण हो, समाजको प्रकाशीकरण हो, अनि समाजलाई रूपान्तरण गर्ने औजार हो। मैले तिन चारवटा शब्द भने, औजारका रूपमा भूमिका निर्वाह गर्दा, प्रकाशीकरणको प्रकाश के अरे प्रवाह गर्दा, अनि तपाईँ पुनर्जागरणको अभियान स्थापित गर्दा र यो चेतनाको बिम्ब प्रकाशित के अरे प्रतिबिम्ब देखाउँदा, अनि मार्क्सवादलाई एकातिर राखेर त्यो भुँडी, त्यो जुत्ता, त्यो टाई, त्यो खानपान, दिमाग बोर भयो भने सुकुटेतिर जाने अरे, यहाँ अलिकति बोर सोर लाग्यो भने सुकुटे, कम्युनिस्टहरू सुकुटेतिर जान्छन्। त्यो मार्क्सवाद के अरे कम्युनिस्ट घोषणापत्रलाई अगाडि राखेर पढ्ने हो भने, हेर्ने हो भने, मार्क्सवादको बारेमा गरिएको व्याख्या, विश्लेषण र संश्लेषण, वाद प्रतिवाद र संवाद र चाहिँ के अरे निष्कर्ष हेर्ने हो भने, अनि कम्युनिस्टहरूलाई बोर लाग्यो भने सुकुटेतिर जाने अरे
लाँकुरी भन्ज्याङ।
हो, जान्छन् कम्युनिस्टहरू।
तर यसो भन्ने त डाक्टर साहब,
त्यस कारणले यता सुन्नुहोस्, यो भनेको के हो भने मैले इन समरीमा भने तपाईँको पनि जानकारी होस् अरूलाई। वाल्टर बेन्जामिनले के भने, मार्क्सवाद भनेको त मेकानिकल रिप्रोडक्सन रहेछ, भनेको फोटोकपी रहेछ अरे के, not औरा, सत्य होइन,
ए तर डाक्टर साहब यसो भनिरहँदाखेरि राज संस्थात्मक शासन प्रणालीको जुन एजेन्डा थियो त्यो विभिन्न चरणका आन्दोलनहरू हेर्दाखेरि त अब कुनै विकल्प बाँकी रहेर पुनर्स्थापना गर्ने?
छैन। तपाईँकै म यो भनाइमा मेरो पूर्ण समर्थन छ। अब त्यसमा अलिकति सुधार हुन आवश्यक छ। सुधार हुन केमा आवश्यक छ भन्नुहुन्छ भने, अहिले कस्तो भयो भन्नुहुन्छ भने, अलिकति यो राष्ट्रसंस्थात्मक शासन प्रणालीको जुन एजेन्डा छ नि, अनि एजेन्डा अत्यन्त सुन्दर, कहिलेकाहीँ राज्यको जीवनमा यस्तो पनि हुँदो रहेछ है, फेरि एजेन्डा अत्यन्त सुन्दर र त्यो एजेन्डालाई प्रवाह गर्ने मान्छे अत्यन्त दुर्गन्धित, एजेन्डा सुगन्धित र त्यो एजेन्डा बोक्ने मान्छे जुन छ नि, नेतृत्वमा बस्ने मान्छे अत्यन्त दुर्गन्धित। जस्तो साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलालहरू काङ्ग्रेस, एमाले, माओवादी र रासोपा जस्ता, त्यो काङ्ग्रेस एमाले माओवादीको भरियाका रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी उपस्थित हुने। अनि भइदियो के भन्नुहुन्छ भने त्यसको एजेन्डा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीसँग आबद्ध बोकेका मान्छेहरूले त्यसको एजेन्डा मेरो एजेन्डा हो भनेर चाहिँ त्यो एजेन्डालाई उनीहरूले चाहिँ के अरे प्रवाह गर्ने भूमिकामा रहेपछि के देखियो भनेपछि इतिहासलाई फेरि पुष्टि गर्ने क्रिया भयो। जस्तो तपाईँको चाहिँ नि पञ्चायत कसले फालेको?
पञ्चायतले फालेको।
पञ्चले फाल्यो, पञ्चले फालेको हो नि, पञ्चको दुर्गन्धित हरकतले पञ्चायत गएको हो नि।
हो।
अनि यो के अरे तपाईँको चाहिँ बहुदलीय प्रजातन्त्र कसका कारणले गयो? ती पञ्चहरूको भूमिकाले गयो। जस्तो तपाईँको चाहिँ गिरिजाप्रसाद कोइरालाको निरङ्कुशता, गिरिजाप्रसाद कोइरालाको तानाशाहिता, गिरिजाप्रसाद कोइरालाको राष्ट्रघात, यी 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 एजेन्डाका नाममा चाहिँ के अरे आतङ्कवादले मुलुकमा जन्म भयो। त्यो आतङ्कवादको जन्म हुने र राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदमा भूमिकाका कारण त्यो राजनीतिक वेश्यावृत्तिको जुन हरकत देखियो त्यसका कारणले गर्दा गणतन्त्र स्थापना हुन मद्दत पुग्यो,
त्यसो भने अब पुनर्स्थापनाको बाटो के त?
अब मद्दत पुग्यो है। मद्दत पुगिसकेपछि के भयो भन्नुहुन्छ भने अहिले त्यो मद्दत पुर्याउने जसले पञ्चायती व्यवस्था फाल्यो, जसले बहुदलीय प्रजातन्त्र फाल्नमा सक्रिय भूमिका निर्वाह गरेर गणतन्त्र पुनर्स्थापना गर्न अत्यन्तै ठुलो भूमिका निर्वाह गर्यो। अहिले त्यसैले त्यो चाहिँ के अरे त्यो सुगन्धित राष्ट्रस्थात्मक शासन प्रणालीको एजेन्डा दुर्गन्धित व्यक्तिले वहन गरेका कारणले गर्दा यो राष्ट्रस्थात्मक शासन प्रणालीको एजेन्डा अलिकति छायामा पर्न गएको अवस्था हो।
खुम्चिएको कि तुइएको?
होइन, छायामा पर्न गएको। शाहवंशको नागरिक तन्त्रीय भूमिका जुन छ त्यसबाट नै नागरिकको मानवाधिकारको सम्मान, मुलुकमा विधिको शासन स्थापना, नागरिक सर्वोच्चताको सरकार र नागरिक सर्वोच्चता स्थापित हुन सक्छ, जो राष्ट्रस्थात्मक शासन प्रणालीमा भन्ने मान्यताको विकास भएको छ। यी विधिको प्रयोग गर्दाखेरि परिणाम प्राप्त गर्ने सम्भावना चाहिँ बढ्ने भएको हुनाले अहिले मैले तपाईँ र म बसेर निर्धारण गरेको विधिले त्यो त्यति बेलाको तत्कालीन अवस्थालाई सम्बोधन नगर्न सक्छ।
जस्तो अहिलेको परिस्थितिमा चाहिँ के हुन सक्छ?
अहिलेको परिस्थितिमा राष्ट्रवादी र देशभक्त मान्छेहरूको बिचको एकता अहिलेको आवश्यकता हो। राष्ट्रवादी र देशभक्त व्यक्ति के अरे नागरिकहरूको एकता नै अहिलेको आवश्यकता हो। योभन्दा पछाडि त्यो एकता स्थापित भइसकेपछि वीरताका विधिहरू विभिन्न किसिमका विधिहरू हुन सक्छ।
त्यो सडकबाट पनि हुनसक्छ, ब्यालेटबाट पनि हुनसक्छ।
त्यो तपाईँले जे भन्नुहुन्छ त्यही, तपाईँले जे बुझ्नुहुन्छ त्यही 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 अर्थमा तपाईँले बुझ्नुहोस्। मैले जे बुझेको छु मैले त्यो अर्थमा बुझ्छु, तर तपाईँको प्रश्नको उत्तर पनि गलत होइन, गलत होइन।
भनेको राष्ट्रसत्ता पुनर्स्थापना भनेको सडकबाट पनि हुनसक्छ, ब्यालेटबाट पनि हुनसक्छ।
एकताको प्रदर्शन हुनसक्छ। अनि के हो भन्नुहुन्छ भने त्यो जब एकता स्थापित भइसकेपछि प्रदर्शन गर्ने वीरताको विधि जति बेला हामी वीरता प्रदर्शन गर्ने हैसियतमा पुग्छौँ त्यति बेला निर्धारण हुने विषय हो। त्यस कारणले त्यो विधिबाट मुलुकमा राष्ट्रस्थात्मक शासन प्रणाली स्थापना हुन्छ।
ल सर, समय दिनु संवादमा धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।